नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका र मातहतका 32वटै वडा कार्यालयहरूले महानगरवासीहरूलाई पुर्याइरहेका सेवा, विकास निर्माण लगायतका सामग्रीहरू यहाँहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने महानगरपालिका क्षेत्रभित्र भएका गतिविधिहरू यहाँहरू सामु राख्नेछौँ।
काठमाडौँ महानगरपालिकामा योजना माग भई आउँदा अधिकांश महानगरवासीले भौतिक पूर्वाधारको योजना अघि सारेका हुन्छन्। भौतिक पूर्वाधार अन्तर्गत पनि सडक तथा ढल निर्माण साथै सडक कालोपत्रे नै परेका हुन्छन्। त्यस्तै हरियाली प्रवर्धन र सहरी सौन्दर्यीकरण पनि महानगरवासीका प्राथमिकतामा पर्न थालेका छन्। महानगरवासीको मागलाई मध्यनजर गर्दै महानगरले केन्द्र तथा वडा स्तर दुवै पक्षको सक्रियतामा भौतिक निर्माणको कार्यलाई प्राथमिकतामा राख्दै आएको छ। जसअनुसार गत आर्थिक वर्ष 2076-77मा महानगरले केन्द्रीय स्तरबाट सडक निर्माण तथा मर्मत, विद्यालय निर्माण, पार्क निर्माण लगायतका गरी 74वटा योजना सम्पन्न गरेको छ। तर पनि महानगरले गत आर्थिक वर्षमा कार्यान्वयनमा ल्याएका कुल योजना अन्तर्गत 60% मात्र योजनाले पूर्णता प्राप्त गरे। विशेषतः भौतिक पूर्वाधार निर्माणका लागि मौसमको अनुकूलता आवश्यक हुन्छ। असार साउन महिनामा योजना पारित भए पश्चात टेन्डर आह्वान लगायतका विधि र प्रक्रिया पूरा गरी मङ्सिर महिनाबाट काम सुरु गरिन्छ। मङ्सिरबाट असारसम्म कामले गति लिन्छ। तर गत आर्थिक वर्षमा कामले गति लिँदै गर्दा चैत 11 गतेबाट देशव्यापी बन्दाबन्दी लागू गरियो। यसका कारण कामदारको अभाव, निर्माण सामग्रीको अभाव लगायतका कारणले काममा निरन्तरता रहन सकेन। यसैले पनि कोरोना कोभिड-19 संक्रमणका कारण लक्ष्य अनुरूप काम सम्पन्न हुन नसकेको काठमाडौँ महानगरपालिकाका सहरी पूर्वाधार विकास विभाग प्रमुख रामबहादुर थापा बताउनुहुन्छ।
यो मौसम र अरू अरू सबै व्यवहारिक हिसाब कुराले गर्दाखेरि पनि मुख्य चाहिँ विकास निर्माणले गति लिने समय भनेको फागुनदेखि असारसम्म, किनभने साउन भदौमा बजेट कार्यक्रमहरू पास हुन्छ, त्यसपछि नयाँ इस्टिमेट नयाँ दर रेटहरू सुरु हुन्छ, त्यसपछि बल्ल हामी टेन्डरमा गएर टेन्डरमा लगभग 3-4 महिना हाम्रो त्यो प्रक्रियामै जाने हो। पुस माघदेखि काम सुरु भएर विशेष गरेर चैतदेखि गति लिने हो। ठ्याक्कै हाम्रो गत वर्ष चैत 11 गतेदेखि लकडाउन सुरु भएर त्यसले चाहिँ विकास निर्माणलाई धेरै असर गर्यो र हामीले सोचे अनुसारको प्रगति हुन सकेन।
आर्थिक वर्ष 2076-77मा महानगरले केन्द्रीय स्तरबाट सडक पूर्वाधारसँग सम्बन्धित कार्य अन्तर्गत 46,47,25,621 रुपैयाँ 61 पैसा लागत बराबरको योजना सम्पन्न गरेको छ। जस अन्तर्गत विभिन्न ओडाहरूमा गरी 12 किलोमिटर सडक पिच भएको छ। त्यस्तै 1200 मिटर ब्लक छापिएको छ। 2700 मिटर ढल बिछ्याइएको छ। 1600 मिटर ढलान गरिएको छ। 702 मिटर ढुङ्गा छापिएको छ। सडक निर्माणसँग सरोकार राख्ने सरकारी संयन्त्रहरू मुख्यतया केन्द्रीय सरकार मातहतको सडक बोर्ड तथा स्थानीय तह हुन्। स्वामित्वका हिसाबले महानगर क्षेत्रभित्रको 1600 किलोमिटर सडक सञ्जालमध्ये 315 किलोमिटर सडक केन्द्रीय सरकार मातहतका निकायले हेर्छन्। महानगरका सडक 6 मिटरदेखि 22 मिटर चौडाइसम्मका छन्। मुख्य सडकलाई छोडेर 8 मिटर चौडाइसम्मका सहायक सडकहरूको मर्मत, सम्भार तथा व्यवस्थापन महानगरले सम्हाल्दै आएको भए पनि ठूला सडकहरूमा समेत महानगरले केन्द्रीय सरकारसँगको समन्वयमा काम गर्दै आएको छ। यस क्रममा महानगरले गत आर्थिक वर्षमा ठूला सडकहरूमा सडक सङ्केतको व्यवस्था, खानेपानी तथा ढल व्यवस्थापन तथा ट्राफिक लाइट व्यवस्थापनमा सहकार्य गरेको छ। यसैगरी गत आर्थिक वर्षमा त्रिपुरेश्वर, नयाँ बानेश्वर, कोटेश्वर, पुतली सडक, बबरमहल, माइतीघर लगायतका मुख्य मुख्य चोकहरूमा 10 देखि 12 वटा आकाशे पुल निर्माण गर्ने महानगरको योजना थियो। जस अन्तर्गत वडा नम्बर 7 अन्तर्गत चावहिल चोक र वडा नम्बर 11 अन्तर्गत रामशाह पथ माइतीघर सडक खण्डमा आकाशे पुल निर्माण सम्पन्न भइसकेको छ। वडा नम्बर 8 अन्तर्गत जय बागेश्वरी चोकमा निर्माणाधीन आकाशे पुलको भने हाई टेन्सन विद्युतीय तारका कारण निर्माण अघि बढ्न नसकेको सहरी पूर्वाधार विकास विभाग प्रमुख थापाको भनाइ छ।
गत वर्ष हाम्रो 3वटा आकाशे पुल हामीले अगाडि बढायौँ। 3वटा आकाशे पुलमध्ये दुईवटा चाहिँ करिब करिब सम्पन्न भइसकेको छ। अब एउटा जयबागेश्वरीको अहिले चाहिँ त्यो माथि हाई टेन्सन लाइनको कारणले अलि रोकिएको छ। त्यो प्राधिकरणलाई हामीले रिक्वेस्ट पनि गरेका छौँ। चाबेलको र अब यो माइती घरको चाहिँ सम्पन्नै भइसक्यो भनौँ, त्यसलाई अब फर्मल्ली त्यसलाई उद्घाटन गर्न मात्रै बाँकी हो। यो वर्ष हाम्रो लगभग 11 ठाउँमा हामीले आकाशे पुलको प्रस्ताव गरेका छौँ बजेटमा। त्यसमध्ये चार पाँचवटा ठाउँमा हाम्रो अहिले डिजाइन नै सुरु भइसकेको छ होइन।
महानगरले ठूला योजना कार्यान्वयन गरिरहँदा वडाभित्रका साना गल्ली तथा कच्ची सडकलाई पनि उत्तिकै प्राथमिकतामा राखेको छ। महानगरले भौतिक पूर्वाधारसँगै वातावरणीय पक्षलाई पनि प्राथमिकतामा राखी योजना छनौट गरेको छ। हाल महानगरले वडा कार्यालय भवन निर्माण, विद्यालय निर्माण, पार्किङ व्यवस्थापन, हरियाली प्रवर्धन, सहरी सौन्दर्यीकरण लगायतका कार्यलाई विशेष प्राथमिकतामा राखेको छ।
यो वर्ष हाम्रो विशेष गरेर 3-4वटा क्षेत्रमा हामीले बढी फोकस गरेका छौँ। एउटा त हाम्रो आफ्नै वडा कार्यालयहरू र आफ्नो महानगरको कार्यालय भवनलाई र पार्किङलाई पार्किङ समस्या समाधान गर्नलाई भनेर त्यो कार्यक्रम हामीले अगाडि बढाएका छौँ। अर्को यो ट्राफिक म्यानेजमेन्टकै लागि चाहिँ आकाशे पुलहरू र फुटपाथलाई सुधार गर्ने भनेर त्यो कार्यक्रम छ। त्यसपछि गएर हरियाली र यो ब्युटिफिकेसन भनौँ न, काठमाडौँलाई सुन्दर कसरी बनाउने भनेर विभिन्न ठाउँहरूमा करिब करिब हाम्रो यो वर्ष 60वटा पार्क हाम्रो पार्कहरूको मात्रै योजना।
सार्वजनिक जग्गा पहिचान र प्राप्तिमा सक्रिय महानगरले तिनको संरक्षणका लागि पनि योजना अघि सारेको छ। महानगरले त्यस्ता सार्वजनिक जग्गालाई खुल्ला पार्कमा विकसित गर्ने लक्ष्य लिएको छ। जस अन्तर्गत चालु आर्थिक वर्षमा नै महानगरका विभिन्न वडाहरूमा गरी 60वटा हरियाली पार्क बनाउने योजना छ। यसैगरी गत आर्थिक वर्षमा बालाजु बाइसथारा उद्यानको पुनर्निर्माण र मर्मत सम्भार, वडा नम्बर 10 को वडा परिसरमा पार्क निर्माण, तीन कुनेको सौन्दर्यीकरण लगायत गरी 5वटा पार्कको निर्माण र स्तर उन्नति गरियो। यस्तै महानगरले नगर नगर साझेदारी कार्यक्रम अन्तर्गत चन्द्रागिरी नगरपालिकालाई सडक निर्माणका लागि 30 लाख रुपैयाँ नगद अनुदान प्रदान गरेको छ। यसैगरी सोही साझेदारी कार्यक्रम अन्तर्गत मध्यपुर थिमी नगरपालिकालाई पार्क निर्माणको लागि 1 करोड रुपैयाँ अनुदान प्रदान गरेको छ। महानगरमा चालु आर्थिक वर्षमा सम्पन्न गर्नुपर्ने धेरै नै योजनाहरू छन्। गत आर्थिक वर्षमा पूर्णता नपाएका र यस वर्ष नयाँ थपिएका योजनाहरू सम्पन्न गर्न महानगरलाई थप सशक्तताको आवश्यक पर्दछ। चालु आर्थिक वर्षमा पनि महानगरले नागरिकको बृहत्तर हितका लागि भौतिक पूर्वाधार, सम्पदा संरक्षण, वातावरण संरक्षण लगायतका विविध क्षेत्र समेटी विकास निर्माणका कार्यहरू गर्दैछ।
महानगरले यस्ता कार्य गर्दै गर्दा महानगरवासीको आवश्यकता र त्यसको औचित्यतालाई प्राथमिकतामा राख्ने गरेको छ। जनप्रतिनिधिमूलक यस्ता संस्थाप्रति नागरिकको अपेक्षा पनि बढी नै रहने गर्दछ। यसैले पनि नागरिकले अपनत्व लिन सक्ने विकासको विस्तार गरिनु पर्दछ र त्यो विकासलाई गुणस्तरीयतासँग जोड्न सक्नु पर्दछ। महानगरवासी विकासप्रति उत्साही छन्। अझ दिगो विकास आजको आवश्यकता हो।
कोरोना भाइरस रोग कोभिड-19बाट कसरी बच्ने?
रुगाखोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई रुगाखोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा रहने।
संक्रमित व्यक्तिले अरूलाई रोग नसरोस् भन्नका लागि मास्कको प्रयोग गर्ने।
खोक्दा हाच्छिउँ गर्दा नाकमुख कागजी रुमाल वा कुहिनाले छोप्ने र प्रयोग गरेको कागजी रुमाललाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने र साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। हात मिलाउनुको सट्टा नमस्कार गर्ने।
बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
ज्वरो आएमा, खोकी लागेमा, श्वास फेर्न गाह्रो महसुस भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्ने।
कोरोना भाइरसका बारेमा थप जानकारीका लागि टोल फ्री नम्बर 1180 मा फोन गर्नुहोस्।
जनहितका लागि काठमाडौँ महानगरपालिका। महानगरवासीहरूको सेवा र सुविधाका लागि काठमाडौँ महानगरपालिका र मातहतका 32वटै वडाहरू सक्रिय भएर लागिरहेका छन्। महानगरको विकास र परिवर्तनका लागि जनप्रतिनिधि कर्मचारी समेत प्रतिबद्ध भएर लागिरहेको प्रसङ्ग आजको कार्यक्रममा राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।